यहाँ गेड्न त गेडियो बडा मुस्किलले, सिधै छ ओह्रालो, भिर पनि उस्तै छ तल।
यी गर्मी छ यो ठाउँ एकदमै के, वाह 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 वाह, पसिना आउनु, खलखली पसिना आउने ठाउँ। स्टार्ट हुन्छ कि हुन्न हेरौँ है। ल है, सालो बाबुले तान्ने भयो ल। साथीहरू नमस्कार छ है सबैजनालाई। आज म भनौँ कि हामी भनौँ, यहाँ साथीहरू हुनुहुन्छ, म भने एक्लै हो, साथीहरू हुनुहुन्छ, सालागाताहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। यहाँ एउटा डाब भयो भनेर यो भिरमा लुर्गा ढाल्नु भएको रहेछ। यो लुर्गालाई चाहिँ फट्टा चिर्नको लागि, फल्याक भनौँ न, बाख्राको खोरको लागि आएको। लास्टै घाम भयो साथीहरू, काम गर्दा गर्दै देख्न सक्नुहुन्छ। यहाँ गेड्न त गेडियो बडा मुस्किलले, सिधै छ ओह्रालो, भिर पनि उस्तै छ, तल खोला छ अलि तल। यहाँ हामीहरूले यसलाई गेडगाड गरिसकेपछि चिर्नको लागि ठाउँ मिलाउँदैछौँ, त्यसपछि फट्टा चिर्ने हो। साथीहरू तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ बलप्रामी मगर युट्युब च्यानल तथा फेसबुक पेज भनौँ न, पेजमा पनि आउन सक्छ। पेजलाई लाइक फलो गर्नुहोला साथीहरू, त्यस्तै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहेँ, किनभने मैले यस्तै भिडियोहरू ल्याइरहनेछु।
मैले यो तान्ने।
ए हस्ते बल हम गर्नुपर्छ क्या साथीहरू। ठिक छ ठिक छ, ठिक छ ठिक छ। अब यहाँनिर एउटा फेँडको गेड 5 गेडमा गेडेको। अब यो अलि ठुल्ठुलो छ क्या साथीहरू, जनबल अलि धेरै चाहिन्छ, त्यही भएर यसलाई यस्तो ठाडै चिर्ने हो। चिरेको भिडियो पनि यसो धेरै थोरै देखाउने छु, हेर्दै गर्नु होला। यसलाई छुट्याउनु पर्छ, त्यसलाई पनि छुट्याउने, अनि यसलाई उतातिर लगेपछि हुन्छ। हत्या तपाईँ आउनु नि त्यसलाई। अलिअलि गाप पनि हुँदो रहेछ यो लुर्के हो, खप्न त कतिको खप्छ खै, अब ढुलिया नलाए त राम्रै हुन्छ। त्यो पनि भयो, अब भयो सबै भयो।
तल पनि फेर्ने होला नि छोरा।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। भन्न त मिलेन है साथीहरू। आया घामले खायो साथीहरू। बिहान राति पानी आएको, हिजो पानी आएको, पानीले गर्दा जाडो भएको, अब यस्तो कमेज लगाएको, अहिले त गर्मी भयो, एकदमै हुन्छ। साथीहरू मिसिनले न्यु खोजिरहेछ, पुरानो पुरानो भयो, 3 साल जति भयो। सालो बाबुले स्टार्ट गर्नै सकेन। उपल्लो रेस रेस रेस, अघि रेस कम गराएको, यो रेस कम भयो कि जस्तो लाग्यो कि, यसलाई अलिकता यस्तो बढाइदिनु ल। अब स्टार्ट गर्नु त हुन्छ कि, हाईमा गर्नु, हाई चोकमा लगेर त्यसलाई पनि लिनुपर्छ होला, तातेर हो क्या। साथीहरू यो ठाउँ गुल्मी कालीगण्डकी गाउँपालिकाको छादीको भनौँ न, यो फलाटे भन्ने ठाउँ है छ यो। यो ठाउँमा फेरि यति विधि गर्मी हुने, हावै चल्दैन यो समयमा, यस्तो छ। छनलाई तलतिर खोला बगिरहेछ, सुसाको पनि सुन्निएछ, तर यति गर्मी छ यो ठाउँ एकदमै के, वाह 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 वाह, पसिना आउनु, खलखली पसिना आउनु ठाउँ। यो बेला मिसिनले फेरि सुताउनु, सालो बाबुले मिसिन खोल्दैछ। ल साथीहरू मिसिन स्टार्ट भएन, धेरैचोटि प्रयास गर्दा नि, त्यही भएर यो लाइटर भन्छ कि स्पार्किङ प्लग भन्छ नि होइन, आगो पर्ने कि, त्यसलाई सफा गर्दैछौँ है। यहाँबाट निकालेको कि यहाँ चोकबाट, यहाँ कोइलबाट यहाँ करेन्ट आउँछ है। काम गर्छ कि गर्दैन यसपछि हेर्नु बाँकी छ, हेर्दै गर्नु होला साथीहरू, लाइक कमेन्ट पनि गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला, यही भन्न चाहेँ है त साथीहरू। अब यहाँनिर स्पार्किङ प्लगलाई फिटिङ गर्दैछौँ।
यो पनि यो एयर फिल्टर पनि सफा हुनुपर्छ साथीहरू। यसको यहाँ जाली यस्तो छ प्लास्टिकको, यो पनि सफा गर्नुपर्छ। यहाँबाट पारी तल्ला कोरिङको फाँट पर्छ, पारिपट्टि देखिए होइन। ल है साथीहरू, अब स्टार्ट हुन्छ कि हुन्न हेरौँ है। ल है, सालो बाबुले तान्ने हेर त्यति भयो त है साथीहरू। ल भयो है साथीहरू। ल है साथीहरू, अब गेडगाड गरेर सकियो भनौँ न। अब अर्को चेन फेरेर चिर्ने चेन भनेको दुईवटा हुन्छ साथीहरू। 30 डिग्रीमा छड्के परेको तिखो डाँट हुन्छ साथीहरू गेड्ने चेनको है। भने चिर्ने चेनको अनि फल्याक पार्ने भनौँ न, सानो सानो मसिना चिर्ने चेनको फिनिसिङ ल्याउने खालको हुन्छ। त्यो भनेको 10 डिग्रीमा हुन्छ, अलिकति छड्के हुन्छ, सिधा सिधा जस्तो गरेको हुन्छ। त्यही भएर किन्दाखेरि गेन्ने चेन चाहिँ अलिक तिखो डाँट भएको 30 डिग्रीको र चिर्ने चेन 10 डिग्रीको हुन्छ, त्यो ख्याल गर्नुपर्छ है त साथीहरू। यसको डाँट हेर्नुहोस् साथीहरू कस्तो छ, देख्नुभयो, यति छड्के छ, यति छड्के हुन्छ भने यो चाहिँ चिर्ने चेन हो। ल हेर्नुहोस्, यसको डाँट सिधा खालको हुन्छ कि 10 डिग्रीमा। थाकियो साथीहरू, अलि सिधा सिधै घाम भयो एकदमै। अहिले साला बाबुले यसो पालो दिएछन्, घाम निकै छ साथीहरू, चस्मा लाउँदा नि झन् गर्मी हुँदो रहेछ। काम गर्नु पऱ्यो होइन साथीहरू। पानी खानु पऱ्यो कि साथीहरू, काम गर्दा गर्दै पानी छिटो लाग्छ। पानी खान्छ है साथीहरू। पानी पनि तातो छ, तिर्खै नमेटिने यो तातो पानी खाएर। ल हेर्नु साथीहरू, ल साथीहरू काम गरेर गरेर भोक लाग्यो है। अब खाना खानु पऱ्यो नास्ता। यहाँनिर पानी पनि आउला जस्तो गरेको छ, मौसम यस्तो छ। ए ल खानेकुरा हेर्नुहोस् है साथीहरू, खाना त परिगयो। ए साथीहरू आज बनभात खाने है।
थकालीको बुहारी आउनु आऊ। राम्रो गरेर माथि बुहारी।
ए तरकारी सब्जी के के भन्ने हो, खुर्सानी पिरो के के हुन् सबै छ साथीहरू। ल है साथीहरू, खाना त खानु पऱ्यो नि, दबाएर खानुपर्छ है। अब केले हेर्ने है, यता पो क्यामेरा त, म त यता हेर्छु त, अलि यता सकिन्छ यता हेर्दा नि। बनभात देख्नुभयो, यस्तो गाडी देख्नु है,
अलि माथि
अन्दामी छ साथीहरू। ल साथीहरू सुरु भइसक्यो काम, एक पट्टा हानियो।
ल।
अब यो लुट्ने पनि जाँदै यस्तो हेर्नुहोस् त, घुट्ना छोडेर बर्बाद हेर्दै गर्नु ल साथीहरू। अब धेरै त अब देखाउन पनि अब मोबाइल खिच्नु पऱ्यो, काम गर्नु पनि पऱ्यो। ल साथीहरू अलि बाँकी ढिलो हेर्दै गर्दैछ। अब मिसिन पनि बुढो भयो, मान्छे पनि बुढो भइयो। अब तै पनि तान्छ मिसिनले, ल साथीहरू, आकाश गर्जिन थाल्यो है, गडाङगुडुङ गर्न थाल्यो है। त्यो अलि काम हुन्छ कि भनेको काम हुन नदिने भयो। ल यति बेला यो दुईवटा मुढा चिरिएको थियो साथीहरू, पानीले हैरान पारो। अब घरतिर जाने हो। ल साथीहरू, आजलाई यति नै भिडियो। अब अलि राम्रो हुन सकेन, यस्तै भए पनि के गर्ने, साथ सपोर्ट दिनु होला। नयाँ हुनुहुन्छ च्यानलमा भने बलराम मगर युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहेँ है त साथीहरू। सबैजना स्वस्थ मस्त खुसी साथ रहनु होला। ल हामी पनि अब घरतिर लाग्ने हो। बाई बाई साथीहरू।